नमस्कार, स्वास्थ्यको साथी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। अन्ततः राष्ट्रसेवक कर्मचारीहरूको तलब बढ्ने पक्का भएको छ। अर्थ मन्त्रालयले कर्मचारीको तलब 10% वृद्धि गर्ने गरी बजेट ड्राफ्ट तयार पारेको छ। सरकारले आगामी आर्थिक वर्ष 2082/83 को बजेट मार्फत कर्मचारीको तलब वृद्धि गर्ने भएको छ। अर्थ मन्त्रालयका स्रोतका अनुसार कर्मचारीको तलब 10% वृद्धि गर्ने गरी बजेटको ड्राफ्ट तयार भएको छ। मन्त्रालय स्रोतले भन्यो, आधारभूत तलब 10% बढाउने र महँगी भत्तालाई निरन्तरता दिने तयारी छ। सरकारले बजेट मार्फत तलब वृद्धिको घोषणा गरे त्यसबाट निजामती, सुरक्षाकर्मी, शिक्षक लगायत करिब 5 लाख बहालवाला कर्मचारी लाभान्वित हुनेछन्। स्थायी, अस्थायी, करार लगायतका सबै कर्मचारीहरूको तलब वृद्धि हुनेछ। तलब वृद्धिको निर्णयबाट अवकाश प्राप्त कर्मचारी पनि प्रत्यक्ष लाभान्वित हुनेछन्। उनीहरूले पाउँदै आएको पेन्सन रकम पनि बढ्नेछ। सरकारी ढुकुटीबाट अहिले संघीय कर्मचारीको तलबमा वार्षिक 1 खर्ब 25 अर्ब तथा पेन्सनमा 88.5 अर्ब रुपैयाँ हाराहारी खर्च हुने गरेको छ। बहालवाला कर्मचारीहरूले तलब बाहेक मासिक 2000 रुपैयाँका दरले महँगी भत्ता, वार्षिक 10,000 रुपैयाँका दरले पोसाक भत्ता लगायतका सुविधाहरू पाउँदै आएका छन्। कर्मचारीको तलब सामान्यतया प्रत्येक 2 देखि 3 वर्षमा बजेट मार्फत समायोजन गरिँदै आएको छ। पछिल्लो पटक आर्थिक वर्ष 2079/80मा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले तलब 15%ले वृद्धि गरेका थिए। त्यसअघि आर्थिक वर्ष 2076/77मा तत्कालीन अर्थमन्त्री रहेका डाक्टर युवराज खतिवड़ाले 20% तलब वृद्धिको घोषणा गरेका थिए। 2073/74मा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले 25% तलब वृद्धिको निर्णय गरेका थिए, जुन पछिल्लो एक दशकको सबैभन्दा उच्च वृद्धि हो। आर्थिक वर्ष 2070/71मा बजेट मार्फत शङ्कर कोइरालाले 18% तलब बढाएका थिए। निजामती सेवा ऐनमा रहेको व्यवस्थाले पनि सरकार यसपालि तलब बढाउनु पर्ने बाध्यकारी अवस्थामा छ। ऐन अनुसार प्रत्येक 3 वर्षमा कर्मचारीहरूको तलब समायोजन गर्नुपर्ने व्यवस्था छ। स्रोतको दबाव भए पनि ऐनको व्यवस्थाले गर्दा बढाउनै पर्ने बाध्यता भयो। ग्रेड अनुसार बढाउने, सबैलाई तामासाही निश्चित रकम बढाउने लगायतका विकल्पहरूमा छलफल भए पनि समान रूपले 10% बढाउने ड्राफ्ट तयार भएको छ। सायद अब यसमा फेरबदल नहोला, मन्त्रालय स्रोतले भन्यो। तलब वृद्धिको निर्णयले सरकारलाई भार बढ्नेछ। सरकारको अनिवार्य दायित्वमा थप दबाव सृजना हुनेछ। 10% मात्रै तलब बढाउँदा पनि झन्डै 40 अर्ब रुपैयाँ भार बढ्ने अर्थ मन्त्रालयको प्रारम्भिक अनुमान छ। यसले अर्थतन्त्रमा मिश्रित प्रभाव पार्ने अपेक्षा अर्थ मन्त्रालयको छ। एकातर्फ यो निर्णयले कर्मचारीहरूको क्रय शक्ति बढाउनेछ, जसले आन्तरिक उपभोगमा सकारात्मक असर पुर्याउन सक्छ। अर्कोतर्फ बढ्दो सरकारी खर्चले बजेट घाटा थप चुलिने र विकास खर्चमा कटौती गर्नुपर्ने सम्भावना पनि देखिएको छ। आर्थिक सूचाङ्कहरू कमजोर रहेको, राजस्व सङ्कलन लक्ष्य अनुसार नपुगेको र विदेशी सहायता समेत अपेक्षा अनुसार नआएको सन्दर्भमा तलब वृद्धिको निर्णयले बजेट सन्तुलन र विकास खर्चमा असर पार्नेछ। अहिले सरकारी खाता 2 खर्बभन्दा बढीले घाटामा छ। संघीय सरकारले कर्मचारीको तलब बढाएको बोझ प्रदेश र स्थानीय तहले पनि बेहोर्नुपर्ने हुन्छ। संघीय सरकारले तलब संरचना निर्धारण गरेपछि त्यसको प्रभाव तल्लो तहसम्म पुग्ने भएकाले स्थानीय तहमा थप वित्तीय दबाव बढ्ने देखिन्छ। साथै तलब वृद्धिको निर्णयले निजी क्षेत्र पनि प्रभावित हुने देखिन्छ। कर्मचारीको मनोबल उच्च बनाउन र जीवनयापन सहज बनाउन तलब बढाउन लागेको अर्थ मन्त्रालयका अधिकारीहरूको भनाइ छ। स्रोतका अनुसार बजेटको ड्राफ्टमा तलब वृद्धिको कारणमा यही कुरा उल्लेख गरिएको छ। अर्थविद नरबहादुर थापाले तलब वृद्धिले उपभोगतर्फ खर्च बढाउने र सरकारको दायित्व पनि बढाउने धारणा राखे। उपभोग बढ्दा बजार माग बढेर चलायमान हुन्छ। सानै अर्थमा भए पनि यसले अर्थतन्त्रमा चेन इफेक्ट पर्छ। उनले भने, तलब बढाउने नहुने भने होइन, बढाउनुपर्छ, तर पनि स्रोतको सुनिश्चितता नगरी गरिएको निर्णयले दीर्घकालमा असर पार्ने भएकाले सरकारले त्यतातर्फ पनि ध्यान दिनु जरुरी छ। जानकारहरूको भनाइमा तलब वृद्धिको प्रत्यक्ष असर बजेट कार्यान्वयनका विभिन्न तहमा देखिन सक्छ। पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य र कृषि विकास जस्ता क्षेत्रका बजेट कटौतीमा पर्न सक्छन्। सार्वजनिक खर्च पुनरावलोकन आयोगका अध्यक्ष डाक्टर डिलीराज खनालले राजस्व सङ्कलन कम हुँदै गएको र खर्च निरन्तर बढ्ने अवस्थाले मुलुकको वित्तीय अनुशासन दरापमा पर्ने जोखिम औँलाए। यसले मुद्रास्फीति र ऋणभार पनि बढाउँछ। तलब पनि बढाउनुपर्छ, तर बजेटको समग्र संरचना सन्तुलित र यथार्थपरक हुन जरुरी छ। त्यसले गर्दा स्रोतको व्यवस्थापन गरेर यस्ता निर्णयहरू गर्दा सबैलाई फाइदा पुग्ने उनले बताए। आर्थिक स्रोतको चर्को दबाव रहेको बेला तलब बढाउन लाग्नुलाई कतिपयले आर्थिकसँगै लोकप्रिय राजनीतिक कदमको रूपमा पनि हेरेका छन्। खनालले भन्छन्, तलब वृद्धिमा आर्थिक मात्रै कारण हुँदैन। यस्ता वितरणमुखी निर्णयमा लोकप्रिय हुने राजनीतिक कारण पनि लुकेको हुन्छ। आगामी आर्थिक वर्ष 2082/83मा राष्ट्रसेवक कर्मचारीहरूको तलब बढ्ने पक्कापक्की नै भइसकेको छ। यसमा तपाईँको धारणा के छ? कमेन्ट गर्नुहोला। साथै यस्तै महत्त्वपूर्ण अपडेट प्राप्त गर्न हाम्रो यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि छुनुहोला। धन्यवाद, नमस्कार।